Morning Lounge.
दैया मार्यो आफ्नै काले मामारे सुर्तैले, दैया मार्यो आफ्नै काले मामारे सुर्तैले।
यो गीत थियो माइतीघर नेपाली चलचित्रको र यो चलचित्रलाई आज सम्झिएको हो श्रोता कि उक्त फिल्मका अभिनेता सीपी लोहनीको हिजो निधन भएको छ। त्यसकारण हामीले माइतीघरको प्रसङ्ग जोडेका हौँ। अरुणा लामा र सीपी लोहनीले गाएको यो गीतको रचना प्रदीप रिमालले गर्नुभएको थियो भने सङ्गीत जयदेवले दिनुभएको थियो। नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम मर्निङ लाउन्जमा आज म अनिल बोगटी उपस्थित भएको छु। आज 2081 साल वैशाख 18 गते मङ्गलबार, नेपाल सम्बत 1144 सन् 2024 अप्रिल 30 र मैले अघि सुरुमा भने कि सीपी लोहनीको निधन भएको छ हिजो। नेपाली चलचित्र माइतीघरका अभिनेता सीपी लोहनीको 86 वर्षको उमेरमा हिजो निधन भएको हो। लामो समयदेखि अल्जाइमर रोगसँग लडिरहेका उनको हिजो दिउँसो निधन भएको हो। 7 वर्ष अघिबाट उनी त्यो रोगबाट चाहिँ ग्रस्त थिए भनेर भनिएको छ। एक साता अघि काठमाडौँको माइतीघर स्थित अन्नपूर्ण न्युरो अस्पतालमा भर्ना भएका थिए। नेपाल चलचित्र कलाकार सङ्घको अगुवाईमा हिजो अपराह्न पशुपति आर्यघाटमा श्रद्धाञ्जली कार्यक्रम राखिएको थियो र कलाकार सङ्घका अध्यक्ष मोहन निरौला, पूर्व अध्यक्ष कृष्ण मल्ल सहितका विभिन्न चलचित्रकर्मी आर्यघाट पुगेर सीपीको पार्थिव शरीरमा फुलमाला चढाउँदै श्रद्धाञ्जली अर्पण गरेका थिए र हिजो साँझ नै सीपीको पशुपति आर्यघाटमा अन्त्येष्टि गरियो। काठमाडौँको दिल्ली बजार हाइटमा बस्दै आएका सीपीकी श्रीमती माला सिन्हा र एक छोरी छन्। पत्नी सिन्हा एक समयकी बलिउड र बङ्गाली चलचित्रकी चर्चित नायिका थिइन्। उनकी छोरी भने हाल आफ्नै परिवारका साथमा अमेरिकामा रहेको बताइन्छ। अभिनेता सीपी र अभिनेत्री सिन्हाको चलचित्र माइतीघरमा काम गर्ने क्रममा प्रेम सम्बन्ध स्थापित भएको थियो। चलचित्र माइतीघर 2023 सालमा रिलिज भएको थियो र जसलाई बीएस थापाले निर्देशन गरेका थिए। त्यसपछि उनीहरूले विवाह गरे। विवाहपछि दम्पति कहिले काठमाडौँ र कहिले मुम्बई बस्ने गरेका थिए। गायन र अभिनयमा आफ्नो करियर बनाएका सीपी निजी क्षेत्रबाट निर्माण भएको पहिलो नेपाली चलचित्र माइतीघरका अभिनेता थिए। अभिनेत्री सिन्हा र सीपीले यस चलचित्रमा नायक नायिकाको रूपमा अभिनय गरेका थिए। अभिनेता सीपी रेडियो नेपालका गायक पनि हुन्। उनले आफ्नो स्वरमा रेडियो नेपालमा केही गीत रेकर्ड गराएका थिए। उनी झ्याउरे गीतका लागि परिचित थिए। काठमाडौँ आसपासका भाकालाई ल्याई उनले त्यति बेला त्यसलाई पुनर्जीवन दिएर आफ्नो स्वरमा चाहिँ गीत रेकर्ड गराएका थिए र यस्तै चलचित्र माइतीघरमा पनि उनले केही गीतहरू गाएका थिए। यो प्रसङ्ग थियो माइतीघर फिल्मका अभिनेता सीपी लोहनीको निधन र माइतीघर फिल्म सम्बन्धी केही जानकारी। अब हामी हाम्रो नियमित स्तम्भतर्फ लाग्दैछौँ। कान्तिपुर राष्ट्रिय दैनिकमा आज नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री डाक्टर नारायण खड्काले सत्ता दलालीको विकृत राजनीति शीर्षकमा आलेख लेख्नु भएको छ। त्यो आलेखमा उहाँले के विषय उठाउनु भएको छ, अब हामी प्रस्तुत गर्दैछौँ।
जुन छ अब यो अङ्ग्रेजीमा पोलिटिकल बार्गेनिङ भन्छ, त्यो बार्गेनिङको अत्यन्त विकृत रूपको बारेमा, जस्तो डिस्टोर्टेड पर्भर्टेड रूपको बारेमा अब अति एउटा चाहिँ अङ्कगणितलाई लिएर आफ्नो पार्टीको हैसियत भन्दा पनि बढी मात्रामा माग गर्ने, दलाली गर्ने, नभए छोडिदिन्छु भन्ने, अनि त्यसले गर्दाखेरि अब जसले चाहिँ प्रधानमन्त्री त चलाइरहेछ उसलाई पनि अप्ठ्यारो पार्ने, अप्ठ्यारो पारेपछि कर्नरमा पार्ने, त्यसबाट म्याक्सिमम् चाहिँ गेन गर्ने, त यो खालको जुन एउटा प्रवृत्ति छ र त्यो पनि त्यो म्याक्सिमम् गेन, म्याक्सिमम् चाहिँ त्यो राजनीतिक विकृत अवस्थाकै दलाली जुन चरित्र हामीमा निर्माण भयो, त्यो चाहिँ फेरि जनता र देशको हितमा भन्दा पनि आफ्नो स्वार्थ गर्ने, आफ्नो परिवार र आफ्नो नातागोता अनि आफ्नो धन दौलत र मान मर्यादा स्थापित गर्ने, किनकि एकदमै छोटो टाइम भएकोले मान्छेहरूलाई अब यो टाइममा म फेरि मन्त्री बन्छु कि भन्दिनँ, म फेरि सत्तामा जान्छु जान्न भन्ने त्यो एउटा साइकोलोजीले गर्दाखेरि म्याक्सिमम् ल्याउ यही टाइममा, त्यसको लागि बार्गेनिङ पावर छ। बिना अङ्कगणित 50+1 बहुमतको अङ्कगणित नपुरा भएपछि प्रधानमन्त्री चाहिँ करोडमा पर्छन्, त्यसबाट तिमीले म्याक्सिमम् ल्याऊ भन्ने खालको जुन एउटा चरित्र छ, यो बारेमा मैले अलिकति थोरै इन्टरनेसनल पर्सपेक्टिभ भन्दा पनि नेपालकै बढी तर 48 सालदेखिकै चरित्रको बारेमा यो लेख हाइलाइटेड छ हेर्नुहोस्। र यसमा खास गरेर मैले के थप्नु पर्दाखेरि यसको एउटा कारण चाहिँ यो मिश्रित निर्वाचन प्रणालीले गर्दाखेरि जुन हामीले अन्तरिम संविधान हुँदै यो 72को संविधानसम्म हामीले यही सिस्टम फलो गरौँ, जसले गर्दा कुनै पनि दललाई बहुमतमा हुँदाखेरि अब सधैँभरि मिलिजुली सधैँभरि गएर चाकरी गर्नुपर्ने पार्टीहरूको अनि त्यो सानो पार्टीले पनि धेरै खालको बार्गेन गर्ने, धेरै पद खोज्ने। अब अहिले यस्तो नयाँ पार्टीहरू जसको कुनै अनुभव छैन, योग्यता छैन, राजनीतिमा परिचित भइसकेको छैन, त्यस्ता व्यक्तिले त्यो अङ्कगणितलाई देखाएर अब उप प्रधानमन्त्री खोज्ने, महत्त्वपूर्ण मन्त्रालय खोज्ने, अनि त्यो दिनुपर्ने बाध्यतामा प्रधानमन्त्री पर्ने। अनि प्रधानमन्त्रीको चरित्र पनि के छ भनेदेखि अब मिश्रित निर्वाचन प्रणाली अन्तर्गत अब दुईटा ठुला पार्टीहरूको आन्तरिक प्रतिस्पर्धाको कारणबाट उनीहरू दुईटा नमिलेपछि अनि कहिले यो ढोका चार्ने, कहिले त्यो ढोका चार्ने, अनि आफू सधैँभरि टिक्ने, अनि सुशासन र भ्रष्टाचारको नाममा सत्तामा बसिराख्ने, अनि आफ्नै परिवार र आफ्नै चाहिँ स्वार्थलाई सिद्ध गरेर आफ्नो चाहिँ पार्टी कमजोर भएको पार्टीलाई विस्तार गर्ने रणनीति अन्तर्गत सत्तामा टिकिराख्नुपर्ने, यो सबै के भने यो एउटा निर्वाचन पद्धतिको एउटा उपज पनि हो र हाम्रो आफ्नो एउटा चरित्र पनि, अन्त अर्धसामन्ती चरित्र पनि हो। त यही बारेमा यो लेख केन्द्रित छ। अब निर्वाचन प्रणाली त अन्तमै छ, विश्वका धेरै देशहरूले अपनाएका छन्। अब पश्चिम युरोपमा धेरै देशहरू, अब यतातिर बेलायत र फ्रान्स र एउटा दुईवटा देशहरूलाई छोडेर कतिपय देशमा मिश्रित नै छ। तर मिश्रित भए पनि जस्तो युरोपका चाहिँ स्क्यान्डिनेभियन देशहरूमा दोस्रो विश्वयुद्ध पश्चातै मिश्रित व्यवस्था छ। त्यो भए पनि त्यो देश समृद्ध छ। ती देशहरूमा अब अहिले यो टप 10 भित्र पर्छन् यो ह्याप्पिनेस इन्डेक्समा। तर त्यहाँ सिस्टमले काम गरिरहेको छ, त्यहाँ एउटा चरित्र देशप्रतिको निर्माण छ र पोलिटिक्सलाई उनीहरूले एउटा आफ्नो व्यक्तिगत स्वार्थभन्दा पनि बढी मात्रामा जनताको देशको लागि हितमा काम गर्छ एउटा चरित्र पनि र त्यस अनुसारको संस्था र त्यो अनुसारको नियम कानुन पनि भएको हुनाले अनि त्यहाँ पनि अब मिश्रित निर्वाचन पद्धति भए तापनि कतिपय देशहरूमा, अब युरोपियन देशहरूमा, अन्य देशहरूमा पनि एउटा सिस्टमले काम गरिरहेको छ र त्यहाँ डेलिभरी भइरहेको छ जनताको हितमा। जहाँ कि हामी कहाँ यसले गर्दाखेरि एका त एकल के अरे बहुमतीय मिश्रित निर्वाचन प्रणालीदेखि नहुँदाखेरि पनि हाम्रो बहुमतीय प्रणाली हुँदाखेरि पनि 48 सालदेखि 61, 62, 63, 64सम्म थियो हाम्रो चाहिँ मिश्रित निर्वाचन प्रणाली थिएन, त्यहाँ पनि खालको चरित्रहरू थिए। मैले त्यो पनि उदाहरण दिएको छु। भने यो हाम्रो अर्ध सामन्ती चरित्र हो र खास गरेर अब एकदम फितलो, एकदम सफ्ट स्टेट भन्छ, एकदम फितलो नियम कानुन। अब नियम कानुनका संस्थाहरू सबै राजनीतिबाट प्रभावित, सबै राजनीतिक नियुक्तिमा आधारित भएर चल्ने। अनि उनीहरू पनि के भनेदेखि चाहे न्याय सेवा हो, चाहे प्रहरी हो, चाहे प्रशासन हो, चाहे निर्वाचन आयोग होस् या अख्तियार होस्, यी सबैको स्रोत, नियुक्तिको स्रोत चाहिँ अब राजनीतिक नै भएको हुनाले त्यहाँ केही खालको सम्बन्ध, एकाउन्टेबिलिटी नहुने, सम्बन्ध कायम भइराख्ने र त्यसले गर्दाखेरि एउटा नेक्सस कायम हुँदाखेरि ती सबै संस्थाहरू पनि एकदम कमजोर र तिनै दलहरूको इन्ट्रेस्टमा काम गर्ने खालको जस्तो देखिएको हुनाले यी डाइनामिक्सहरू छन्।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री डाक्टर नारायण खड्का। कान्तिपुर राष्ट्रिय दैनिकमा आज उहाँले लेख्नुभएको सत्ता दलालीको विकृत राजनीति शीर्षकको आलेखमा के विषय उठाउनु भएको छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। अब भने इलामको उपनिर्वाचनको नतिजा आज बिहान आइपुगेको छ र इलाम 2 को उपनिर्वाचनमा नवोदित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई मुख्य प्रतिस्पर्धीको रूपमा हेरिएको थियो, तर त्यहाँ नेकपा एमालेका उम्मेद्वार सुवाङ नेमाङले 27,772 मत ल्याएर जित हासिल गरेका छन्। रासोपा मुख्य प्रतिस्पर्धीको रूपमा हेरिनुको कारण चाहिँ 2079 साल असारमा गठन भएको पार्टीले त्यही साल भएको प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 6वटा र समानुपातिकतर्फ 14 गरी 20 सिट जितेको थियो। लगत्तै 2080 वैशाख 10 गते भएको उपनिर्वाचनमा तनहुँ 1मा जित हासिल गरेपछि सो पार्टीको चर्चा भएको थियो र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकताको विवादका कारण चाहिँ फेरि पनि चुनाव लड्नुपर्ने अवस्था सिर्जना भयो र चितवनमा पनि जित हासिल गरेर जुन खालको उपनिर्वाचनमा दुईवटा सफलता पाएको थियो, त्यसपछि चाहिँ इलाम 2 को उपनिर्वाचनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले कस्तो प्रदर्शन गर्छ भन्ने विषयमा बढी चासो थियो। तर इलाम 2 को अन्तिम नतिजा आउँदा रासोपाका उम्मेद्वार मिलन लिम्बूले जमानत पनि जोगाउन सकेनन्। अघि पनि मैले भने इलाममा नेकपा एमालेका उम्मेद्वार जसलाई माओवादी केन्द्र र नेत्रविक्रम चन्द नेतृत्वको माओवादीको समर्थन थियो, सुवाङ नेमाङले 27,772 मत ल्याएर निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका डम्बर खड्काले 21,942 मत ल्याएका छन्। त्यस्तै स्वतन्त्र उम्मेद्वार जो पहिचानवादी पक्षधर मानिएका छन् र डेकेन्द्र सिंह थेगिम उनले 11,457 मत ल्याउँदा रासोपाका लिम्बूले भने जमानत नै जोगाउन नसकेका हुन्। उनले मात्र 5,050 मत प्राप्त गरे। यद्यपि इलाम 2मा रासोपाले अघिल्लो पटकभन्दा बढी मत प्राप्त गरेको छ। 2079 सालको निर्वाचनमा इलाम 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार प्रकाश सापकोटाले 1380 मत प्राप्त गरेका थिए। समानुपातिकतर्फ भने इलाममा रासोपाको मत 4600 46 थियो। प्रतिनिधि सभामा उम्मेदवारी दिएका उम्मेदवारले धरौटी जोगाउन कुल सदर मतको 10% ल्याउनुपर्छ र इलाम 2मा यो पटक 1,15,889 मतदाता रहेकोमा 69,374 मत खसेको थियो र त्यसमध्ये चाहिँ 68,472 मत सदर भएको थियो, 902 मत चाहिँ बदर भएको थियो र इलाम 2मा राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी, नेपाल मजदुर किसान पार्टी, मङ्गोल नेसनल अर्गनाइजेसन लगायत 16 उम्मेदवारको चाहिँ जमानत जफत हुन पुगेको हो। रासोपाको लाई जसरी चाहिँ चुनावमा चाहिँ चर्चा बढी भएको थियो र रासोपाले पराजय बेहोरेको छ र चौथो स्थानमा रासोपा रहन पुग्यो। अर्को चाहिँ अब चुनावी नतिजालाई हेर्दा र राजनीतिक परिदृश्यका रूपमा हेर्दा चाहिँ एकीकृत समाजवादी जो अहिले सत्तारूढ गठबन्धनमा पनि छ, एमालेबाट विभाजित भएर बनेको पार्टी हो, एकीकृत समाजवादीका उम्मेदवारले समेत गतिलो प्रदर्शन गर्न सकेनन्, पराजय बेहोर्नु पर्यो इलाम 2मा। र इलाम 2को हकमा कुराकानी गर्नुपर्दा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालको गृह जिल्ला अर्थात् यो चुनावका लागि चुनावी कमान्डर झलनाथ खनाल तोकिए पनि एकीकृत समाजवादीले चाहिँ साह्रै नै न्यून मत ल्याएको छ। र यो अवस्था देख्दा चाहिँ के देखिन्छ भने एकीकृत समाजवादीप्रतिको रुझान चाहिँ खासै देखिएको छैन। अब यो प्रसङ्गपछि हामी पहिलो कमर्सियल ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि बाँकी प्रसङ्ग लिएर आउने नै छौँ। रेडियो कान्तिपुरको मर्निङ लाउन्ज सुन्दै गर्नुहोला। पहिलो कमर्सियल ब्रेकपछि स्वागत छ श्रोता। अब ग्लोबल वार्मिङका कारण सन् 2023 विगत 170 वर्ष यताकै सबैभन्दा तातो भएको प्रसङ्ग प्रस्तुत गर्दैछु। अहिले देशभर 251 स्थानमा नेपालका वन जङ्गलमा चाहिँ डढेलो लागिरहेको सरकारी तथ्याङ्क छ। वन तथा वातावरण मन्त्रालयको वन तथा भू संरक्षण विभागले सञ्चालन गरेको वन डढेलो पहिचान तथा अनुगमन प्रणालीका अनुसार फेब्रुअरीमा 466 क्षेत्रमा डढेलो लागेकोमा अप्रिलमा 2863 स्थानमा डढेलो पहिचान भएको थियो र वर्षा नभएपछि सुक्खाका कारण वन जङ्गलमा मात्र नभई बस्तीमा नै आगलागीका घटनाहरू बढिरहेका छन्। गत बुधबार पनि महोत्तरीको मटिहानीमा भीषण आगलागी हुँदा 100 भन्दा बढी घर जलेर नष्ट भएका छन्। त्यस्तै गृह मन्त्रालयको तथ्याङ्क अनुसार मार्चदेखि अप्रिल अन्तिम सातासम्म 26 जनाले आगलागीकै कारण चाहिँ ज्यान गुमाइसकेका छन्। आगलागीका घटना बढ्नुमा मानवीय लापरवाहीलाई चाहिँ एउटा पक्ष मानिएको छ भने मौसम परिवर्तनले पनि असर पारेको चाहिँ सरकारवालाहरूले बताएका छन्। तापक्रममा वृद्धि हुँदै जानु र समयमा पानी नपर्नुमा ग्लोबल वार्मिङ कारक रहेको उनीहरूले बताएका छन् र ग्लोबल मोनिटरिङ ल्याबोरेटरीले जारी गरेको पछिल्लो तथ्याङ्क अनुसार सन् 2023मा हरितगृह ग्यासको विश्वव्यापी स्तर प्रति 10 लाखमा 429 पार्ट्समा बढेको छ, जुन औद्योगिक क्रान्ति अघिको तुलनामा 50% भन्दा बढी हो। यसको अर्थ 1750को तुलनामा हावामा लगभग 80% बढी कार्बन डाइअक्साइडका अणुहरू भेटिएका छन् भने त्यस समयमा हावामा कार्बन डाइअक्साइडको मात्रा प्रति 10 लाखमा 350 पार्ट्स मात्र थियो। र विज्ञहरूले के भनेका छन् भने हिमाली क्षेत्रमा यसको असर अझ बढी देखिन सक्छ र विज्ञहरूका अनुसार चाहिँ विश्वका अन्य भागमा 1.5 डिग्री तापक्रम बढ्यो भने हिमाली क्षेत्रमा 2 डिग्रीसम्म चाहिँ बढ्न सक्ने चाहिँ पुष्टि भइसकेको पनि भनेर भन्ने गरिएको छ। र यो जुन पछिल्लो तथ्याङ्क आएको छ ग्लोबल मोनिटरिङ ल्याबोरेटरीका आधा जति तथ्याङ्क अनुमानमा आधारित भएका छन्। यो मौसमको अवस्था र अन्य वातावरणीय कारकका आधारमा हरेक वर्ष फरक हुन सक्दछ। उदाहरणका लागि धेरैजसो डढेलो लागेको न्यानो र सुक्खा वर्षामा जमिनले सामान्यभन्दा कम कार्बन डाइअक्साइड चाहिँ शोषित गरेको अवस्थामा र पृथ्वी थप तातो हुँदै जाँदा जलवायु वैज्ञानिकहरूले पृथ्वी र समुद्रले कार्बन डाइअक्साइडको उत्सर्जनको सानो अंश मात्र शोषित गर्ने अपेक्षा गरेका छन् र यस्तै कारणले चाहिँ सन् 2023 चाहिँ अलिकति असाधारण रूपमा रह्यो, खराब वर्ष रह्यो भनेर भनिएको छ। पर्यावरण र मौसम परिवर्तनका हिसाबले चाहिँ खराब वर्ष रह्यो भनिएको हो। जमिन र समुद्र दुवै अत्यधिक तातो भएका थिए र अतिरिक्त तापको 90% भन्दा बढी चाहिँ महासागरहरूले सोच्छन्। सन् 2023 विगत 170 वर्षभन्दा 170 वर्षमा सबैभन्दा बढी तातो वर्ष बनेको यो प्रसङ्ग थियो र जुन चाहिँ वैज्ञानिकहरूको भविष्यवाणीभन्दा पनि माथि थियो भनेर भनिएको छ। अब यसपछि हामी हाम्रो नियमित अर्को एउटा स्तम्भतर्फ लाग्दैछौँ। कान्तिपुर राष्ट्रिय दैनिकको सम्पादकीय प्रस्तुत गर्दैछौँ। जहाज 5 महिनासम्म ग्राउन्डेड हुँदा अर्ब घाटा, जिम्मेवार को शीर्षकमा कान्तिपुर राष्ट्रिय दैनिकको आजको सम्पादकीय प्रकाशित भएको छ। अब हामी त्यही सम्पादकीय प्रस्तुत गर्दैछौँ।
चरम व्यवस्थापकीय लापरवाहीका कारण नेपाल वायु सेवा निगम अर्बौं ऋणमा छ। तैपनि न निगम यसप्रति सजग देखिन्छ न सरकार गम्भीर छ। व्यवस्थापन पक्षबाट निगमलाई घाटामाथि घाटा थोपर्ने क्रियाकलापले पनि निरन्तरता पाइरहेको छ। त्यसैको पछिल्लो दृष्टान्त हो निगमको न्यारोबडी 5 महिनासम्म ग्राउन्डेड हुनु। न्यारोबडी विमान 5 महिनासम्म थन्किँदा निगमले 1 अर्ब रुपैयाँ बढी कारोबार गुमाएको छ। न्यारोबडी नियमित चलेको भए यसबीचमा निगमले करिब 11 करोड रुपैयाँ नाफा आर्जन गर्थ्यो। अर्कातिर थन्किएर 1 रुपैयाँ नकमाउँदा पनि ऋणको ब्याज भने दिनको कम्तीमा 11 लाख रुपैयाँ बुझाउनु पर्दछ। निगमलाई यति धेरै आर्थिक क्षति हुने अवस्थामा कसले पुर्यायो भन्ने विषयमा छानबिन जरुरी छ। निगम नेतृत्व पनि यसमा जवाबदेही हुनै पर्दछ। गत मंसिर 13 को उडानपछि ग्राउन्डेड लुम्बिनी नामक न्यारोबडी 5 महिनापछि बल्ल इन्जिन मर्मत भएर उडानमा फर्किएको छ। त्यसो त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ग्राउन्डेड भएको विमान मर्मतका लागि झण्डै 1.5 महिनापछि मात्र इजरायल पठाएको थियो। एरोस्पेस इन्डस्ट्रिज लिमिटेड IAI ले मर्मत गरिसक्ने करिब 3.5 महिना लगाइदियो। मर्मतपछि विमान अघिल्लो सोमबार नै दुबई हुँदै यात्रु बोकेर आउने तयारी रहेकोमा ल्यान्डिङ गियरको अल्टरनेट ब्रेकिङ सिस्टममा समस्या देखिएपछि थप केही दिन ढिला गरेर शनिबार राति मात्र काठमाडौँ अवतरण भयो। दिनमा 1 करोड रुपैयाँ हाराहारी कारोबार गर्ने विमानलाई मर्मतमा ढिलासुस्ती गरेर यति लामो समय थन्क्याउनु चरम हेलचेक्राइ हो। निगमको विमानमा समस्या भएपछि बेलैमा मर्मत नहुने समस्या सधैँको हो। समस्या उत्पन्न भएपछि छिट्टै मर्मत गर्न सक्ने कम्पनीमा विमान पठाउने भन्दा पनि एजेन्टसँग मिलेमतो गरेर कम्पनी छनौट गर्ने प्रवृत्ति छ। कम्पनी छनौट पद्धति पारदर्शी पनि छैन। कम्पनीसँग निश्चित समयावधिभित्र मर्मत गरिसक्ने भनेर सम्झौता गरिएको त हुन्छ, तर निर्धारित समयमा नसकिए निगमले प्रभावकारी ताकेता गर्दैन। लुम्बिनी नामक न्यारोबडी जहाज पनि 1 महिनाभित्रै मर्मत सकेर फर्कने गरी सम्झौता गरिएको थियो। विमान लामो समय इजरायलमा थन्किएको विषयमा संसदीय समिति, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत निकायले चासो राख्ने बुझेपछि निगमले जोगिनको लागि गम्भीरतापूर्वक अध्ययन गर्ने भन्दै विज्ञप्ति निकालेको थियो। तर त्यसपछि अध्ययन भयो कि भएन भन्ने नै निगमले खुलाएको छैन। निगमसँग अन्तर्राष्ट्रिय उडानका लागि दुई दुई वाइड बडी र न्यारो बडी गरी 4वटा विमान मात्र छन्। कुनै विमान ग्राउन्डेड हुन साथ दर्जनौं उडान कटौती गर्नुपर्दछ। यसले सञ्चालनमा रहेका अरू विमानका उडान ढिला हुने, रद्द हुने समस्या पनि निम्तिन्छ, जसका कारण राष्ट्रिय ध्वजावाहकले यात्रुको विश्वास गुमाउँछ। आन्तरिक उडानमा पनि उत्तिकै समस्या छ। विमान बिग्रने, थन्कने क्रम नियमित जस्तै छ। यसले व्यवहार बढाइरहेको छ। 66 वर्षअघि स्थापित निगमको आन्तरिक उडानमा हिस्सा करिब 1% मात्र हुनु नै लज्जाको विषय हो। आन्तरिक उडानमा प्रयोग गर्न भन्दै हचुवामा 10 वर्ष अघि 6वटा चिनिया जहाज खरिद गर्दा निम्तिएको आर्थिक भार निगमलाई चर्को परिरहेको छ। सरकारको अनुदान र ऋण गरी 7 अर्ब 46 करोड रुपैयाँमा खरिद गरिएका ती जहाज निगमलाई करिब 2.5 अर्ब नोक्सानी पुर्याएपछि 2077 साउनदेखि ग्राउन्डेड छन्। ती जहाजको दैनिक बीमा खर्च मात्रै कम्तीमा 4 लाख रुपैयाँ छ। एउटा चिनिया विमान दुर्घटनामा क्षतिग्रस्त भइसकेको छ। बाँकी विमानलाई चलाउन सक्ने अवस्था छँदै छैन। निगमले तिनलाई लिलाम गर्न पनि सकेको छैन। विगतमा भएका अरू विमान खरिद एवं भाडामा भएका अनियमितताका कारण पनि निगम थप थला पर्यो। अहिलेकै व्यवस्थापन प्रणालीबाट निगम सुध्रन सक्ने देखिँदैन। निगम सुधारका लागि सुझाव दिन भन्दै सरकारले एक दर्जन कार्यदल अध्ययन समिति बनाइसकेको छ। कतिपय कार्यदल कार्यकर्ता भर्ना गर्नकै लागि पनि बनाइए। ती सबैको सार आजको उड्डयन बजार अनुसार निगमलाई वैज्ञानिक ढंगले पुनर्संरचना गर्नुपर्छ भन्ने नै हो। सरकारले पछिल्लो पटक गत वर्ष पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री नेतृत्वमा गठन गरेको सुझाव समितिले पनि संस्थाको पुनर्संरचनामा जानुपर्ने निष्कर्ष निकालेको थियो। सरकारले पनि चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा निगम पुनर्संरचना गर्ने उल्लेख गरेको थियो, तर त्यसतर्फ अघि बढ्न चासो दिएको छैन। अझै सरकार मूकदर्शक भइरहने हो भने निगम थप संकटमा धकेलिन्छ। त्यसैले सरकारले निगमको संस्थागत सुधारका लागि अविलम्ब कदम चाल्नुपर्दछ।
यो थियो कान्तिपुर राष्ट्रिय दैनिकको सम्पादकीय र सम्पादकीय प्रस्तुत गर्दै हुनुहुन्थ्यो सहकर्मी सुनिता पोखरेल। अब हामी दोस्रो कमर्सियल ब्रेकतर्फ जाँदैछौँ।
Morning Lounge.
ब्रेकपछि स्वागत छ श्रोता, कार्यक्रम हो मर्निङ लाउन्ज र मर्निङ लाउन्जको साथमा छु म अनिल बोगटी। अब अदालतको जनास्थामाथि प्रहार गर्ने दुराशयले जानाजान उत्पादन गरिएको एउटा सामग्री र त्यो सामग्री प्रसारण गरिएको भन्दै सर्वोच्च अदालतले गरेको आदेशको प्रसङ्ग प्रस्तुत गर्दैछु। अदालतको जनास्थामाथि प्रहार गर्ने दुराशयले जानाजान चाहिँ जुन उत्पादन गरिएको थियो, सिधाकुरा.कमले आफ्नो अनलाइन र युट्युब च्यानलमा प्रकाशन र प्रसारण गरेको the dark file नामक श्रृङ्खलाबद्ध सामग्रीको विषयमा अदालतमा मुद्दा परेको थियो। स्वत संज्ञान अथवा सो मोटो लिएर सर्वोच्च अदालतको प्रशासनले मुद्दा दायर गरेको थियो र त्यो विषयमा सुनवाई गर्दै सर्वोच्च अदालतले त्यो कार्यमा संलग्न विरुद्ध फौजदारी मुद्दा चलाउन आदेश दिएको हो। उक्त सामग्री प्रथम दृष्टिमै समग्र न्यायपालिकाप्रति भ्रम र अनास्था पैदा हुने गरी अदालतको कार्यमा अवरोध गर्ने उद्देश्यले दुराशयपूर्ण र नियोजित तरिकाले उत्पादन र प्रसारण गरिएको देखिएको सर्वोच्च अदालतको आदेशमा उल्लेख गरिएको छ। अडियो उत्पादन गर्न मञ्चन गरिएको छलफलमा संवैधानिक इजलासमा विचाराधीन रिट निवेदनमा सरकारी साक्षीको बयान बेहोरा फेर्न लगाउने जस्ता असङ्गत विषय समावेश भएको भन्दै यो मुद्दालाई अदालतले फौजदारी दायरीमा राख्न भनेको हो। अदालतले उक्त सामग्री 24 घण्टाभित्र हटाउन र 20 वैशाख बिहान 10 बजे अदालतमा बयानका लागि उपस्थित हुन पनि भनेको छ। यद्यपि प्रेस काउन्सिलको निर्देशनपछि त्यो सामग्री चाहिँ भिडियो श्रृङ्खला अर्थात् त्यो युट्युबबाट चाहिँ हटाइएको छ। सिधाकुरा.कमले आफ्नो अनलाइन र युट्युब च्यानलमा प्रकाशन प्रसारण गरेको the dark file नामक श्रृङ्खलाबद्ध सामग्री चाहिँ हिजो हटाएको हो। प्रेस काउन्सिलले सोमबार यसका प्रकाशक युवराज कँडेल तथा कार्यकारी सम्पादक नवीन ढुङ्गानालाई कार्यालयमा बोलाएर उक्त सामग्रीबारे चाहिँ सोधेको थियो र सोधपुछका क्रममा उनीहरूले काउन्सिलले यसअघि नै पत्र पठाएको र उक्त पत्र कार्यान्वयन गर्न आफूहरू तयार रहेको बताएका थिए। र यही प्रसङ्गमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि भ्रामक सामग्री प्रसारण र प्रकाशन गरेको भन्दै अनलाइन पोर्टल सिधाकुरा.कममाथि छानबिन गरी कानुन बमोजिम कारवाही गर्न आग्रह गरेको छ। हिजो अख्तियारले जारी गरेको वक्तव्यमा भनिएको छ कि युट्युब मार्फत प्रसारण र प्रकाशन गरेको भ्रष्टाचारका 400 मुद्दा डिसमिस गर्न सर्वोच्च अदालतका न्यायाधीश सहितको डिल शीर्षकको समाचारप्रति चाहिँ सामग्रीप्रति चाहिँ अख्तियारले आपत्ति जनाएको हो र त्यो सामग्रीबारे अनुसन्धान गरी संलग्नलाई कारवाहीको दायरामा ल्याउन चाहिँ माग गरेको हो। यो प्रसङ्गपछि अब रुसी सेनामा भर्ती भएका नेपालीहरूको उद्धारको माग राखेर उनीहरूका आफन्तले काठमाडौँमा गरिरहेको अनसनको प्रसङ्ग संक्षिप्त रूपमा प्रस्तुत गर्न चाहे कि रुसी सेनामा भर्ती भएका नेपालीको उद्धारको माग राखेर उनीहरूका परिवार झन्डै 2 सातादेखि काठमाडौँमा अनसन बसिरहेका छन्। उनीहरूले करारपत्र रद्दसहित 13 बुँदे माग राखी रुसी दूतावास अगाडि प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा प्रहरीले रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षा अभियानकी संयोजक कृति भण्डारी, रुकुमकी सिरानी घरती मगर, उषा खत्री, रोजी पुन, देवेन्द्र भट्ट र मोहन भट्टलाई पक्राउ गरेको थियो र उनीहरूलाई साँझ नै छोडिएको चाहिँ प्रहरीले जनाएको छ। उनीहरू चाहिँ वैशाख 7 गतेदेखि रत्नपार्कमा अनसन बसिरहेका छन्। रुसी सेनामा भर्ती भएका नेपालीका परिवारले आलो पालो अनसन बसेर साथ दिँदै आएका छन्। रुसी सेनामा भर्ती भएका नेपालीको सकुशल उद्धार गरी नेपाल ल्याउनुपर्ने, करार सम्झौता रद्द गरी उद्धारको पर्खाइमा रहेका व्यक्तिलाई पुनः युद्ध मैदानमा लगिएकाले उनीहरूलाई तत्काल उद्धार गर्नुपर्ने उनीहरूले माग गरेका हुन्। युद्धमा घाइते नेपालीलाई उचित क्षतिपूर्ति तथा तलब भत्ता उपलब्ध गराउनुपर्ने, युक्रेनको कब्जामा रहेका 5 जना युद्धबन्दीको सकुशल उद्धार गर्नुपर्ने, मृतकको शव ल्याउनुपर्ने लगायत चाहिँ माग उनीहरूले राखेका छन्। त्यसैगरी रुसी सेनाबाट पाउने तलब भत्ता उपलब्ध गराइदिन पनि सरकार समक्ष उनीहरूले माग गरेका छन्। यो प्रसङ्गपछि अब पोखरातर्फ लाग्दैछु। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको पूरक छानबिन प्रतिवेदन यथाशीघ्र छानबिन गर्न पीडित बचतकर्ताहरूले माग गरेका छन्। पोखरा महानगरपालिकाले दोस्रो चरणको वित्तीय विश्लेषणसहित प्रतिवेदन निर्माणमा ढिलाइ गरेको पीडितहरूले आरोप लगाएका छन्। पोखरा महानगरपालिकाको वित्तीय विश्लेषण प्रतिवेदन र प्रहरीको अघिल्लो अनुसन्धान प्रतिवेदन फितलो भएको भन्दै पीडितले माघ 22मा पूरक निवेदन दिएपछि कास्की प्रहरीले पुनः अनुसन्धान सुरु गरेको थियो। पीडितले पूरक निवेदनमा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुन, सञ्चालक समितिका पूर्व अध्यक्ष ज्ञान बहादुर बमजनसहित 15 व्यक्ति र 3 कम्पनीमाथि छानबिनको माग गर्दै निवेदन दिएका थिए। महानगरले सहकारीको सफ्टवेयरमा 2075 यताको मात्रै तथ्याङ्क विश्लेषण गरी प्रतिवेदन तयार गरेकाले धेरै पीडक कारबाहीको दायरामा नपरेकाले पुनः छानबिन गर्नुपर्ने निवेदन माग गरिएको थियो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, कास्की प्रहरी, पोखरा महानगरपालिकाका प्रतिनिधि, विज्ञ टोली र पीडितहरूका प्रतिनिधि सहितको संलग्नतामा चाहिँ प्रतिवेदन तयार हुँदैछ। सूर्यदर्शन बचत पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठले प्रतिवेदन तयार हुन ढिलाइ हुँदा न्याय पीडितले पाउनेमा चाहिँ आशंका उत्पन्न भएको बताएका छन्। र यो विषय चाहिँ फेरि पनि किन विवाद बढ्दैछ भने कि केन्द्रीय तहमा जो अहिले गृहमन्त्री एवं उपप्रधानमन्त्री सहित गृहमन्त्री हुनुहुन्छ रवि लामिछाने, उहाँको संलग्नताको विषयलाई लिएर कङ्ग्रेसले संसदमा चाहिँ आवाज उठाइरहेको अवस्था छ भने पीडितहरू चाहिँ सडकमा आएका छन् र यो चाहिँ सहकारी ठगीमा संलग्न भनिएका मुख्य दोषी जीबी राईलाई पक्राउ किन गरिएन भन्ने खालको रूपमा पनि चाहिँ सरकारको आलोचना भइरहेको छ र यसलाई कसरी निरूपण गर्दै जान्छ सरकारले एवं अहिले अब गृहमन्त्री रहेका कारण चाहिँ रवि लामिछानेको बढी जिम्मेवारी देखिन्छ। उहाँले बाचा त गर्नुभएको छ, आकाशमा भए पनि पातालमा भए पनि जीबी राईलाई खोजेर ल्याइन्छ भनेर उहाँले भन्नुभएको छ, तर अहिलेसम्म त्यो खालको चाहिँ पहल भएको देखिएको छैन र सहकारी पीडितहरू चाहिँ सडकमा आउनुपर्ने अवस्था भएको छ। संसदमा कुरा उठेको छ, सडकमा पनि पीडितहरू पुगेका छन्। यो प्रसङ्गपछि चाहिँ अब हामी अर्को कमर्सियल ब्रेकतर्फ जाँदैछौँ। मर्निङ लाउन्ज सुन्दै गर्नुहोला।
Morning Lounge.
अन्तिम कमर्सियल ब्रेकपछि स्वागत छ श्रोता, कार्यक्रम मर्निङ लाउन्जमा तपाईँहरूलाई साथ दिइरहेको छु म अनिल बोगटी। अब रेडक्रस सोसाइटीको विषयमा उत्पन्न विवादको एउटा प्रसङ्ग संक्षिप्त रूपमा प्रस्तुत गर्दैछु। नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय कार्यालयमा भएको भनिएको भ्रष्टाचार छानबिन गर्न सरकारले फेरि अर्को समिति गठन गरेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले हिजो समाज कल्याण परिषदका कार्यसमिति सदस्यको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको हो। समितिमा परिषदको अनुगमन विभाग प्रमुख, प्रशासन विभाग प्रमुख, कानुनी सल्लाहकार र आर्थिक विज्ञ सदस्य तोकिएका छन्। रेडक्रस सम्बद्ध व्यक्तिहरूले नै उजुरी दिएपछि छानबिन गर्न मन्त्रालयले समिति गठन गरेको परिषदका कायम मुकायम निर्देशक दुर्गा प्रसाद भट्टराईले रेडक्रसलाई गरेको पत्राचारमा उल्लेख गर्नुभएको छ। समितिलाई 45 दिनभित्र सिफारिससहितको प्रतिवेदन पेश गर्न कार्यादेश दिएको छ। समितिको प्रतिवेदन प्राप्त नभएसम्म दैनिक प्रशासनिक र आपतकालीन कार्यक्रम बाहेक संस्थालाई दीर्घकालीन असर पर्ने प्रकृतिका कार्य गर्न र नगर्न र नगराउन परिषदले निर्देशन दिएको छ कि 2073 फागुनदेखि 2078 साउनसम्म गठन भएका विभिन्न समितिले 16वटा छानबिन र निर्देशन दिएका थिए। रेडक्रसकोमा भित्र भएको जुन खालको आन्तरिक विवादको विषयमा चाहिँ निर्देशन दिएका थिए, तर ती समितिका छानबिन प्रतिवेदन र निर्देशनलाई कार्यान्वयन नगरेर मन्त्रालयले फेरि अर्को छानबिन समिति गठन गरेको हो। चाहिँ विभिन्न वैदेशिक सहायता तथा अनुदान 2072 सालको भूकम्प पीडितलाई उद्धार, राहत तथा पुनर्स्थापना परियोजना, भक्तपुरमा गोदाम घर बनाउन जग्गा खरिद र रक्त सञ्चार भवन निर्माणमा रेडक्रसको केन्द्रीय कार्य समितिका तत्कालीन पदाधिकारी र कर्मचारीले अनियमितता गरेको आरोपमा यसअघि पनि रेडक्रसको अन्तर्राष्ट्रिय महासङ्घ, समाज कल्याण परिषद, जिल्ला प्रशासन, संसदीय समिति, प्रहरी, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतले छानबिन गरेका थिए। र समाज कल्याण परिषदका अधिकारीहरूका अनुसार अघिल्ला छानबिन निर्देशन के कसो भयो भन्दा पनि पछिल्लो समय रेडक्रस विरुद्ध विभिन्न खाले उजुरी परेकाले मन्त्रीस्तरीय निर्णयबाटै छानबिन समिति गठन गरिएको हो। र नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय कार्यालयमा भएको भनिएको अनियमितता र भ्रष्टाचार छानबिन गर्न सरकारले फेरि अर्को समिति गठन गरेको प्रसङ्ग थियो यो। अब भने आज अप्रिल 30, आज इतिहासमा भएका केही महत्त्वपूर्ण केही घटनाहरू जसलाई स्मरण गर्ने गरिएको छ, सो विषय प्रस्तुत गर्दैछु। सन् 1975 अप्रिल 30 का दिनमा भियतनाम युद्धको अन्त्य भएको थियो। कम्युनिस्ट सेनाले भियतनामको सबैभन्दा ठुलो सहर हो ची मिन्हलाई नियन्त्रणमा लिएपछि चाहिँ दक्षिण भियतनामी राष्ट्रपति डुङ भान मिन्हले पदवालीको 2 दिनमै चाहिँ बिना शर्त चाहिँ आत्मसमर्पण गरेका थिए। सन् 1789 अप्रिल 30 का दिनमा जर्ज वासिङटन अमेरिकाको पहिलो राष्ट्रपति बनेको दिन हो। अमेरिकामा उनलाई देशको संस्थापक पिताका रूपमा सम्मान गरिन्छ। त्यसै गरी सन् 1916 अप्रिल 30 मा चाहिँ जर्मनी र प्रथम विश्वयुद्धमा उसका सहयोगी डेलाइट सेभिङ टाइम प्रयोग गर्ने पहिलो देश बनेको थियो। बेलायत लगायत केही युरोपेली देशले चाहिँ त्यसको अर्को वर्ष DST प्रयोगमा ल्याएका थिए। सन् 1993 अप्रिल 30 का दिनमा टेनिस स्टार मोनिका सेलेसलाई एक प्रशंसकले छुरा प्रहार गरेका थिए र छुरा प्रहारको हमलाबाट गम्भीर घाइते नबने पनि मनोवैज्ञानिक असरका कारण सेलेसले 2 वर्षभन्दा बढी समय प्रतियोगिता खेल्न सकेकी थिएनन्। सन् 2013 मा अप्रिल 30 का दिनमा आफ्नी आमा तथा रानी ब्रिटिक्सले राजकाज त्यागेपछि विलियम एलेक्जेन्डर नेदरल्यान्ड्सको राजा भएका थिए। यो थियो केही संक्षिप्त इतिहासको अप्रिल 30 मा भएको घटना। र अप्रिल 30 को घटना सम्झिनु पर्दा चाहिँ छुटाउनै नहुने भनेको सन् 1945 अप्रिल 30 का दिन तत्कालीन जर्मन तानाशाह एडोल्फ हिटलर र उनकी पत्नी इम ब्राउनद्वारा बर्लिनको एक बङ्करमा चाहिँ आत्महत्या गरेका थिए उनीहरू दुईजनाले। र हिटलरको कुराकानी गर्नुपर्दा हिटलर आफ्नो समयका एक डरलाग्दा र लोकप्रिय भनौँ अथवा प्रसिद्ध तानाशाह पनि थिए र उनी नाजीवादको प्रवर्तक थिए। उनको जन्म सन् 1889 अप्रिल 20 मा अस्ट्रियामा भएको थियो भने उनको निधन चाहिँ आत्महत्याबाट भएको हो र सन् 1945 अप्रिल 30 मा भएको थियो। हिटलरले जीवनमा चाहिँ निकै ठुलो उतार चढाव बेहोरेका थिए, अकल्पनीय सफलताहरू हात पारेका थिए। उनको बाल्यकाल र प्रारम्भिक युवा अवस्था निकै दुःख र अभावले भरिएको थियो भनिन्छ। उनी 13 वर्षको हुँदै उनको बाबु जो भन्सारका हाकिम थिए उनको निधन भयो। परिवारको नाममा भएको थोरै सम्पत्ति पनि उनको आमाको उपचारमा सकियो। त्यसपछि उनले आफ्नो जीविका चलाउनका लागि ज्यादै कष्टपूर्ण र अन्य कामहरू गर्नु पर्यो, मजदुरीका कामहरू गर्नु पर्यो भनिन्छ। उनले हिउँ सोर्ने, कार्पेट कुट्ने, भारी बोक्ने र पोस्टकार्डमा चाहिँ रङ भरेर बेच्ने जस्ता पनि काम गरेका थिए। सन् 1914 मा पहिलो विश्वयुद्ध सुरु भएपछि भने हिटलरको जीवनमा नयाँ मोड सुरु भयो भनेर भनिन्छ। त्यस विश्वयुद्धमा उनी सेनामा भर्ती भई बहादुरीपूर्वक लडेका थिए। उनी दुईपटक घाइते पनि भएका थिए र त्यो युद्धमा उनले देखाएको बहादुरीको सम्मानका लागि चाहिँ उनले दुईपटक सम्मान पनि पाएका थिए। त्यो विश्वयुद्धमा जर्मनीले नराम्रोसँग पराजय बेहोर्नु परेको थियो र त्यो घटनाबाट चाहिँ हिटलर निकै दुखी भए। त्यसपछि उनले राजनीतिमा प्रवेश गर्ने निश्चय गरेका थिए। उनले सुरुमा विभिन्न नामका दलहरू निर्माण गरेर राजनीति गरे र पछि उनले नाजी पार्टी स्थापना गरी त्यसैबाट सफलताको चुचुरोमा पुगेका हुन्। हिटलरको नाजी पार्टीले सन् 1930 मा सम्पन्न जर्मनको लोकसभाको चुनावमा 107 सिट जितेर लोकसभामा दोस्रो ठुलो दल बन्न सफल भएको थियो भने सन् 1932 मा सम्पन्न चुनावमा 230 सिट जितेर लोकसभामा बहुमत ल्याउन सफल मन्त्रीमण्डल बनेको थियो र सन् 1933 मा हिटलर जर्मनीको चान्सलर बन्न पुगेका थिए। सन् 1994 मा राष्ट्रपति हिडेनबर्गको निधन भएपछि, माफ गर्नुहोला, सन् 1994 मा राष्ट्रपति हिडेनबर्गको मृत्यु भएपछि उनी जर्मनीको चाहिँ प्रधानमन्त्री र राष्ट्रपति दुवै भएका थिए। यस्तो यो प्रसङ्ग थियो हिटलरको प्रसङ्ग। र अब अन्य केही घटनाक्रमहरू देखिएका छन्। दक्षिण एसियाको कुराकानी गर्न चाहे बङ्गलादेशमा देशभर नै विद्यालय बन्द गर्न अदालतले आदेश दिएको छ। बङ्गलादेशको एक अदालतले देशभरका विद्यालय बन्द गर्न आदेश दिएको हो। गर्मीको कारण दर्शाउँदै अदालतले उक्त आदेश दिएको हो। उच्च अदालतका दुई न्यायाधीशको संयुक्त इजलासले गर्मीका कारण देखाउँदै सबै प्राथमिक, माध्यमिक विद्यालय र मदरसा बन्द गर्ने आदेश जारी गरेको हो। वकिलहरूले गर्मीका कारण कयौं शिक्षकहरूको मृत्यु भएको बताएपछि अदालतले उक्त आदेश जारी गरेको हो। अदालतले आगामी आइतबारसम्म अनुमानित 3 करोड 20 लाख विद्यार्थीका लागि विद्यालय बन्द गर्न निर्देशन दिएको छ। यो प्रसङ्ग हो बङ्गलादेशको र कि त्यहाँ चाहिँ निकै नै गर्मी बढ्न थालिसकेपछि चाहिँ यो खालको आदेश जारी भएको हो। र अर्को एउटा अन्तिम प्रसङ्गको रूपमा श्रीलङ्काको प्रसङ्ग राख्न चाहे। श्रीलङ्कामा वार्षिक मृत्यु दरमा वृद्धि भएको छ। श्रीलङ्कामा सन् 2020 देखि वार्षिक मृत्यु दरमा वृद्धि भएको र जन्म दरमा चाहिँ उल्लेखनीय गिरावट आएको देखिएको छ। त्यहाँको चाहिँ रजिस्ट्रार जनरल विभागका अनुसार चाहिँ सन् 2020 अघि वार्षिक जन्मदर 3,25,000 रहेको, तर हाल सन् 2023 मा घटेर चाहिँ 2,80,000 पुगेको जानकारी चाहिँ बाहिर आएको छ। वार्षिक मृत्यु बढेर 1,80,000मा पुगेको चाहिँ बताइएको छ। सन् 2020 अघि यो सङ्ख्या 1,40,000 थियो। यो प्रवृत्तिले चाहिँ श्रीलङ्काको जनसङ्ख्या वृद्धिमा प्रतिकूल असर पार्ने चाहिँ बताइएको छ, विज्ञहरूले बताएका छन्। यिनै प्रसङ्गसहित रेडियो कान्तिपुरको मर्निङ लाउन्ज आजका लागि यहीँ नै सकिन्छ। यसका लागि सहयोग गर्नुहुने न्युज डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।